यो क्वेसनमा एक साइड मल्टिप्लाई अनि माइनस माइनस छ, अर्को साइड जिरो छ। अब जिरोबाट त गर्नु मिलेन, अब यतैबाट गर्नु पर्यो। र जिरो बनाउनको लागि के गर्नु पर्यो, यो मल्टिप्लाई पनि प्लस माइनस बनाउनु पर्यो अनि काटिने चान्स हुनसक्छ या केही हुनसक्छ है त। सो एलएचएसबाट गरौँ। अब यो के हो, यो एङ्गल ए भयो, फरक फरक छ नि एङ्गल बी भयो है त। अब 2 cos A cos B कुन फर्मुलामा जान्छ, कस छ भने सेम सेम छ भने कसको फर्मुला हुन्छ हो किन, जहिले कस कस, अनि एउटै छ भने कस छ भने प्लस हुन्छ अनि यता पनि प्लस हुन्छ। 13 प्लस 4 पाई बाई 13, अनि एकतिर प्लस भएपछि अर्कोतिर माइनस हुनु पर्यो है त। यो फर्मुला उताको सेम लेख्ने एकछिनको लागि। ओके, सल्भ गर्ने, 12 4 16, 12 4 8, एउटा चाहिँ काटिएको छ एउटा टर्म। ओके, यो पनि काटेर जिरो हुनु पर्यो है त। अब यसमा के गर्ने, यसमा हेर्दा त सी माइनस डी जस्तै छ हो कि होइन, त्यो पनि हो छ, लाउन पनि पायो। तर हामीले अघि नै मल्टिप्लाईमा थियो अनि प्लस बनाएको थियौँ है त, त्यही भएर अब फेरि मल्टिप्लाईमा बनायो भने चाहिँ फेरि उस्ताको त्यस्तै हुने जस्तो हुनसक्छ। त्यही भएर हामी यसलाई काट्नको लागि अझै तन्काम, प्लस माइनसमै बनाएर तन्काम, अनि फेरि काटिने चान्स हुन्छ। त्यसको लागि अब कमन बनाउनु पऱ्यो। 16 र 10 छ, यसको कमन कति आउँछ, 12 प्लस 4, 12 माइनस 4 त भएन। ओके, कमन आइसकेको छ। कमन चाहिँ के हुन्छ भने पाई प्लस 3 बाई 13 गऱ्यो भने 16 बाई 13 आउँछ र पाई माइनस 3 बाई 13 गऱ्यो भने 10 बाई 13 आउँछ है त। यसरी कमन निकाल्ने। त्यसो भए pi plus 3 pi by 13। Okay, यो भयो। अब यो भनेको 180, cos 180 plus theta कति हुन्छ, cos 180 plus theta, CAST 180 plus theta भनेको यहाँ पऱ्यो, यहाँ हुँदा के हुन्छ, साइन चेन्ज हुन्छ माइनस, अनि 180 इभन हुँदाखेरि सेम हुन्छ ट्रिगोनोमेट्रिक एङ्गल। अब cos 180 minus यो चाहिँ यहाँ पऱ्यो, 180 माइनस थिटा, त यसमा पनि के हुन्छ, साइन चेन्ज हुन्छ, तर एङ्गल चाहिँ यहाँ पनि इभन छ नि त, त्यही भएर चेन्ज भएन है। यो चाहिँ अलिक जान्नुपर्छ। माइनस माइनस प्लस हुन्छ अनि यो काटिन्छ है त, जिरो। अलिकति गाह्रो भनेको यो कमन लिन, अदरवाइज इजी।